So hello and namaste everyone, I hope you guys are fine. Welcome back to my channel. अनि गाइज केही त नयाँ देखिराख्नु भएको छ होला तपाईँहरूले होइन। अब को कोले थाहा पाउनु भयो होइन, यो चाहिँ मेरो नयाँ बाइक हो है गाइज। अनि त्यही हो, अब यो ह्यान्डल बार देखेर को कोले चिन्नु भयो होला, अब त्यो चाहिँ मलाई थाहा भएन, तर बाइक कुन हो भनेर चाहिँ म एकैछिनमा रिभिल गर्छु होइन। अब थाहा पाउने मान्छेहरूले त थाहा पाइसक्यो होला, त्यही नि अब थाहा नभएको मान्छेहरूलाई चाहिँ एकछिनमा रिभिल गर्छु है। अनि आज चाहिँ क्रिसमस हो है गाइज, मेरी क्रिसमस टु सबैजनालाई होइन, को को हेरिराख्नु भएको छ। अनि म चाहिँ आज दिनभरि घरमा बसिरहेको थिएँ होइन, अनि बत्ती पनि गयो क्या घरमा, अनि अल्छी लाग्यो, त्यही भएर म चाहिँ माथि देवीथानतिर घुम्न जान लागेको छु होइन। यसो बाइक नि चलाउन, बाइक नि टेस्ट राइड जस्तो, टेस्ट राइड भन्नाले अब बाइक नि चलाउन पाउँछ त्यही भएर हो। अब यो बाइक लिएको त 3-4 हप्ता भइसक्यो होइन, तर त्यस्तो राम्रोसँग चलाउन पाएको छैन क्या मैले। कलेजबाट घर, घरबाट कलेज त्यस्तो मात्र हो होइन। अनि त्यही हो, आवाजले कतिजना थाहा पाउनु होला, तर आवाज त्यस्तो खतरा आएको छैन होला यार यसमा, गोप्रोमा त्यस्तो राम्रोसँग त आवाज आउँदैन। त्यही नि मेरो पहिलाको बाइक भन्दा चाहिँ अलि लाउड नै छ है आवाज, पहिलाको भन्दा क्विक पनि छ है गाइज। कुन होला त ल गाइज गेस गर्नु है त, मैले रिभिल नगरेसम्म गेस गर्नु होला। ओए आज क्रिसमसको दिन पिकनिक आएको होला सायद। ल यहाँ त बनाएर रहेछ यार, यहाँ अस्ति न ल्यान्डस्लाइड भएको थियो, अहिले बल्ल बनाएछ। यहाँ नआएको नि धेरै भयो यार, म आजकल घुम्ने नै कम भइसक्यो यार। पहिला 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 भए म यहाँ जे होस् डेली जस्तै आइरहेको थिएँ क्या, हप्ताको 3-4 चोटि नै, कि त साइक्लिङ कि त बाइकमा होइन। तर आजकल चाहिँ खोइ किन हो यार, बिजी भयो जस्तो छ म, बिजी भएको हो कि अल्छी भएको हो, आजकल चाहिँ घुम्ने अति कम भएको छ। अनि अब यहाँ जङ्गलमा चाहिँ अलिक अँध्यारो होला होइन, अब गोप्रो त क्यामेरामा कस्तो देखिरह्यो होला, गोप्रोको अब लो लाइट त अति हावा छ होइन, लो लाइटमा त्यही नि राम्रै आइरह्यो होला सायद। यस गाइज, अनि यो बाइक चाहिँ होइन, यसको वेट अलमोस्ट 190 केजी छ होइन, तर चलाउँदाखेरि त्यस्तो फिलै छैन क्या, अति लाइट फिल हुन्छ होइन, चलाउन एकदम इजी छ। तर फेरि रोकेर लेफ्ट राइट गर्नु पऱ्यो भने चाहिँ, ए के अरे अगाडि पछाडि गर्नु पऱ्यो भने चाहिँ फेरि वेट फिल हुन्छ क्या, त्यस्तो छ। चलाउन चाहिँ अति रमाइलो छ है गाइस, आवाज सुनेर रमाइलो लिनु है गाइस तपाईँहरू। राइट यस, ए चिसो रहेछ यार, ओए पुरै धुम्म रहेछ, भ्यू चाहिँ त्यस्तो राम्रो देखाएको छैन रहेछ है गाइस। अनि यस एकैछिनमा हामी चाहिँ आइपुगिसक्यो। यो चाहिँ देवीथान भन्छ यहाँलाई होइन, हजार सिँढी पनि भन्छ। यहाँ चाहिँ त्यो के भन्छ सिङ्गल स्टोन चुच्चे ढुङ्गा भन्छ नि, पहिला भाइरल भएको थियो होइन, आजकल त केही न केही हो, तर चुच्चे ढुङ्गा भने चाहिँ उतै हो। अनि म चाहिँ अब यहाँ एकदम खतरा लोकेसनमा जानु लागेको छु। खतरा भन्नाले भ्यू चाहिँ खतरा देख्थ्यो त्यहाँबाट, तर आज त्यस्तो राम्रो छैन वेदर है, त्यही भएर त्यस्तो दामी चाहिँ नदेख्ला, तर पनि रमाइलो छ त्यो ठाउँ। यहाँ चाहिँ यिनीहरू सब पिकनिक स्पट हो। अनि यहाँ माथि चाहिँ देवीथान मन्दिर हो है। अनि हामी जानु लागेको चाहिँ यता हो, यहाँबाट लेफ्ट, बलभद्र पार्कबाट लेफ्ट हो। यहाँ चाहिँ यस्तो ग्राउन्ड जस्तो छ क्या। ल गाइज हेर्नु त भ्यू त्यस्तो राम्रो छैन, देखाएको छैन, तर भ्यू के भन्छ वेदर राम्रो हुने बेला चाहिँ दामी नै हुन्छ, यहाँबाट खत्रै देख्छ। अनि ल अब चाहिँ म बाइक रिभिल गर्न जाँदैछु है त गाइज, सिट बेल्ट लगाएर बस्नु होला। कुन बाइक होला त ल गाइज, कतिजनाले गेस गरिसक्नुभयो होला होइन। ल गाइज है त 3 2 1 यस। ल गाइज बाइक चाहिँ यही हो होइन। अनि यो चाहिँ होन्डाको CB 350 RS भन्ने मोडल हो। अनि त्यही हो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मैले ब्रान्ड न्यू चाहिँ लिएको होइन, युज ल्यायो, त्यही पनि एकदम लो रन थियो होइन, त्यही भएर युज लिएको। अनि त्यही हो, बाइक कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि यो बाइकमा तपाईँहरूलाई डिटेल्डमा रिभ्यू चाहिन्छ भने पनि कमेन्ट गरिदिनु होला, म त्यस रिभ्यू भिडियो बनाउन नि रेडी छु होइन। अनि त्यही हो, यहाँबाट चाहिँ खतरा भिडियो के अरे भ्यू देख्थ्यो, तर आज देखाएको छैन, ठिकै छ। ल गाइज अब चाहिँ म यहाँ एकैछिन बस्छु, चिल हान्छु है त। सो गाइज म चाहिँ अब फर्किसकेँ होइन यहाँबाट। अब एकैछिनमा अहिले साढे कति भयो, 5:30 भएछ। अब चाहिँ एकैछिनमा घप्पै अँध्यारो हुन्छ क्या, अनि यहाँ जङ्गलै जङ्गलको बाटो जानुपर्छ होइन, त्यही भएर म चाहिँ अलिक चाँडो निस्किसकेँ। अनि त्यही हो, आजको भ्लग चाहिँ एकदम सर्ट एन्ड स्विट खालको भयो होइन। अब आज चाहिँ बाइक रिभिल गरे जस्तो मात्र भयो, मैले त्यस्तो धेरै नै बोल्न पाएन। अनि अनुहार नि देखाएको छैन गाइज होइन मैले, किनभने हेलमेट लगाएपछि मेरो कपाल बिग्रिन्छ क्या, अनि त्यही भएर मैले अनुहार नि देखाएन है। गाइज त्यही हो है, म के भन्दै थिएँ भन्दाखेरि फ्युचरमा अझ राम्रो राम्रो भिडियोहरू हाल्नुपर्छ। अनि मेरो के भन्छ तपाईँहरूलाई अलिकति सिनेमेटिक खालको बाइक राइडहरू हेर्नु मन छ भने चाहिँ मेरो अर्को च्यानल छ किबार पिओभी भन्ने होइन, त्यसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसमा त्यो च्यानललाई नि लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला होइन। अनि त्यही हो, मेरो यो होइन होइन भन्ने बानी चाहिँ अलिक बढी नै भएको रहेछ। मैले भिडियो एडिट गर्दाखेरि मलाई के भन्छ लाज लाग्न थालिसक्यो होइन, फेरि होइन भनिरहेको छु म। त्यही हो गाइज, अनि म चाहिँ अब घर फर्किँदैछु, अँध्यारो छ झन्, क्यामेरामा तपाईँहरूले त केही देखाएको छैन होला होइन, गोप्रोको लो लाइटमा अलि नराम्रो नै छ क्या क्वालिटी। तर एकछिनै यहाँ माथिबाट नि खतरा भ्यू देख्छ, यहाँ एक जानु पर्ला। यहाँबाट चाहिँ गाइज द्वारिकाज रिजोर्ट जानु मिल्छ, अनि त्यहाँ चाहिँ हेलिप्याड छ क्या, अलिकति चाँडो आयो भए हेलिप्याडमा जानु मिल्थ्यो है, खतरा फोटो खिच्न पाउँथ्यो। तर अब अँध्यारो भइसक्यो, अब नेक्स्ट टाइम जाउँला है। ल गाइज हेर्नु यहाँको भ्यू, ए चिसो रहेछ यार यहाँ त, कस्तो चिसो। ल धुलीखेल चाहिँ त्यही हो, धुलीखेल बनेपासम्म नि देखायो होला आज। आमा चिसो, जङ्गल रिजोर्ट भन्ने चाहिँ यहाँ हो है।
अनि त्यही हो, हेलिप्याड जानलाई चाहिँ यहाँबाट जाने हो। तर आज चाहिँ म जाँदिनँ, आज चाहिँ ढिलो भइसक्यो, फर्किन्छु। बिस्तारै जाउँ यार, कस्तो चिसो यार यहाँ त, हावा चल्ने रहेछ क्या खत्रै। ल गाइज है, अब चाहिँ यहाँ अँध्यारोमा तपाईँहरूले केही देख्दा नि देख्दिनँ, देख्दा नि देख्दैन होइन। अनि त्यस्तो खिच्न लायकको नि केही कुराहरू छैन, त्यही भएर आजको लागि चाहिँ यति नै गर्नु पर्ला होइन। त्यही हो, I hope you guys like today's video. अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मेरो नयाँ बाइक नि कस्तो लाग्यो तपाईँहरूलाई त्यसको बारेमा नि भनिदिनु होला होइन। अनि नेक्स्ट भ्लग के को बारेमा बनाउँदा हुन्छ भनेर नि कमेन्ट गरिदिनु होला। अनि अरू भने त त्यस्तै हो गाइज होइन। म सकेसम्म अबदेखि चाहिँ सकेसम्म हप्ताको मिनिमम 2टा भिडियो हाल्न ट्राई गर्नेछु। अनि त्यही हो है त गाइज। ल अब त्यही हो गाइज, अब चाहिँ सिधै अर्को भ्लगमा भेटौँला। Until then, peace.